नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ हजुरहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै 2082 साल फागुन महिनाको सम्पूर्ण मासिक राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आजको बसाइमा तपाईको यानि कि कालपुरुषको यस्तो महान राशि छ, यो चन्द्र कुण्डलीको आधारमा राशि कुण्डलीको आधारमा बताउन गइरहेको छु। यस्तो महान राशिको आज तपाईको पालो छ, यानि कि कालपुरुषको एउटा अत्यन्तै ओजस्वी तेजस्वी अग्नि तत्व राशि र एउटा स्थिर राशि, आफ्नो मनलाई त्यति सजिलै बदल्न नसक्ने खालको एउटा दृढ सङ्कल्पित राशि कालपुरुषको यानि कि समय चक्रको पाँचौं राशि सिंह राशि। त मेरा प्यारा प्यारा आदरणीय सिंह राशिका दर्शक महानुभावहरू, यति धेरै यो राजयोगहरू बनेका छन्। एक त पञ्चग्रही नामक राजयोग बनेको छ, सूर्य बुध आदित्य नामक राजयोग, बुध शुक्रको लक्ष्मी नारायण नामक राजयोग, त्यहीमाथि सूर्य ग्रहण योग, बुध राहुको जडत्व योग, मङ्गल राहुको अङ्गारक योग, शुक्र राहुको व्यभिचार योग र साथसाथमा शत्रुहन्ता नामक हर्ष नामक विपरीत राजयोग, त्यहीमाथि विपरीत हर्ष नामक किनकि षष्ठी गएर शनिदेव अष्टम स्थानमा आउनु अर्कै राजयोग छ, फेरि यता हर्ष नामक एउटा महान विपरीत राजयोग, त्यहीमाथि गएर फेरि मङ्गलदेव उच्चको हुनु, फेरि अर्कोतिरको तबाट पनि शत्रुनाशक शत्रुहन्ता नामक राजयोग, शुक्रदेव उच्च स्थानमा बसेर महान आकस्मिक धनलाभको योगहरू पनि यहाँ बनिरहेका छन्। प्रेममा सफलता असफलताको कुरादेखि लिएर तपाईँलाई पञ्चको मालिक बृहस्पतिदेव फेरि एकादशमा रहेर यो तपाईँको राशि कुण्डलीदेखि पञ्चमेश बृहस्पतिदेव एकादशमा बसेर फेरि आफ्नै घरमा हेर्नु, 1 2 3 4 5 पराक्रम स्थानमा हेर्नु, यस्तो महान शौर्य पराक्रमी योग पनि बनेको छ। यो सम्पूर्ण कुराको डिटेलमा म तपाईँलाई बताउने छु। मङ्गलदेवले र शुक्रदेवले यहाँ राशि परिवर्तन पनि गर्नेवाला छन्, किनकि 11 गते मङ्गलदेवले आफ्नो उच्च राशि छोडेर 12 गतेबाट तपाईँको यहाँ मङ्गल देवता कुम्भ राशिमा यानि कि शनिका घरमा आउनेछन् र यति धेरै यहाँ राज्यको निर्माण हुनेछ। एकतर्फ माङ्गलिक दोषको पनि यहाँ निर्माण हुन जानेछ यो यहाँ आउने बित्तिकै, र त्यसमाथि फेरि शुक्रदेव यहाँ बाट फेरि आफ्नो शनिको मित्र घर छोडेर फेरि बृहस्पतिको घरमा आएर उच्च राशिमा परम उच्चांशमा बसेर यहाँ शुक्रदेवले दिने प्रभावको बारेमा पनि तपाईँलाई आज विशेष विशेष जानकारी गराउनेवाला छु। त मेरा आदरणीय सिंह राशिका दर्शक महानुभावहरू, आजको भिडियो यति धेरै महत्त्वपूर्ण छ, यति धेरै राजयोगहरू छन् यहाँ। फेरि अर्कोतर्फ 1 2 3 4 एकतर्फ केदार नामक राजयोग छ भने मङ्गलदेव यहाँ आउने बित्तिकै फेरि 1 2 3 शुक्ल नामक राजयोग पनि हुनेछ। यति धेरै राजयोगको व्याख्या म तपाईँलाई बताउनेछु। यदि तपाईँले मेरा राशिफल हेर्दै जानुहुन्छ, यदि ज्योतिषका जिज्ञासु हुनुहुन्छ, विद्यार्थी हुनुहुन्छ भने तपाईँको लागि एउटा कोर्स जस्तो तरिकाको यति धेरै धर्मशास्त्रमा रहेर शास्त्र सम्मतमा रहेर यति धेरै गहिरो विश्लेषणात्मक राशिफल तपाईँले सायदै कमै भिडियोमा हेर्न पाउनुहुनेछ। यो तपाईँले आफै पनि बुझ्नुहुनेछ। यदि हेर्नुभयो, ध्यानसित पुरा भिडियो सुन्नुभयो भने कति गहिरा कुरा, कति गम्भीरका कुरा, कति शास्त्र सम्मतका कुरा र कति रोचक र कति जानकारी कुराहरू तपाईँले यहाँ पाउनुहुनेछ। यो कुरा पनि तपाईँले बुझ्नुहुनेछ। र यो सम्पूर्ण कुरा सुन्नुभन्दा पहिले एउटा सानो निवेदन तपाईँलाई के गर्न चाहेँ भन्दा, यदि पहिलो पटक तपाईँहरू मेरो च्यानलमा जोडिनु भएको छ, पहिलो पटक यो भिडियो हेर्दै हुनुहुन्छ र अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरन्तै गएर तारानाथ भण्डारी एचएल नामक यो युट्युब च्यानललाई छिट्टै नै तुरन्त नै तपाईँले सब्सक्राइब गरिदिनु होला र भिडियो अन्तिमसम्म सुनिदिनु होला। किनकि सुनिदिनु होला भन्दा पनि सुन्नु होला, हजुरकै लागि हो यो भिडियो। यति धेरै मिहिनेत गरेर यति धेरै गोचर बनाएर तपाईँको लागि यो तयार पारेको छु, किनकि तपाईँले आफ्नै लागि सुन्ने हो। र हजुरले यदि सुनिसकेपछि जस्ताको तस्तै यानि कि महान तपाईँका अमूल्य सल्लाह सुझाव प्रतिक्रिया पनि दिन नबिर्सनु होला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेख्नुहोला, दोस्रो रेगुलर हुनुहुन्छ भने रेगुलर भनेर लेख्न सक्नुहुन्छ र कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु भयो भने हामीलाई पनि धेरैभन्दा धेरै थप जानकारी थप हौसला पनि मिल्नेछ। र हजुरहरूको एउटा सब्सक्राइबले, एउटा लाइकले एउटा यो च्यानललाई जीवन्त प्राण मिले जस्तै हुनेछ र मलाई पनि थप हौसला मिलिरहनेछ। त आदरणीय दर्शक महानुभावहरू, अब ढिला नगरिकन विशेष आजको विषयतर्फ टपिकतर्फ जाउँ। पहिलो कुरा त तपाईँ एउटा सिंह राशिको दर्शक महानुभाव हुनुहुन्छ, चाहे बालक हुनुहुन्छ, चाहे वृद्ध हुनुहुन्छ, चाहे स्वदेशमा चाहे विदेशमा जहाँ कहीँ तपाईँ हुनुहुन्छ, तपाईँको राशि नै यति पावरफुल छ कि जसको सिंह समान गर्जना गर्नेवाला सूर्यको जुन राशि हो, यो सौरमण्डलको राजा, सौरमण्डलको नायक सूर्यदेव तपाईँको राशिको स्वामी आफ्नो लग्नबाट सिधा सप्तम स्थानमा आएर वैवाहिक जीवनमा आएर बसेका छन् भने सूर्यदेव यहाँ रहनु एक प्रकारले लग्नको मालिक यहाँ आउनु एक महाअनुभूत नामक राज्यको निर्माण हुन्छ। र ससुराल पक्षबाट श्रीमान श्रीमतीको तर्फबाट तपाईँलाई केही धनलाभ त हुनेछ, किनकि केन्द्रको मालिक केन्द्रैमा आएर बस्नु, अत्यन्तै धनलाभ हुनेछ र आफ्नै घरलाई सूर्यको दृष्टि यहाँ सिधा पर्दैछ। अत्यन्तै स्वाभिमान, अत्यन्तै आत्मबलले तपाईँलाई युक्त त रहनुहुनेछ, तर अलिकति गरिमामय हुँदाहुँदै आत्मबलको नाममा, स्वाभिमानको नाममा कहिलेकाहीँ अहङ्कारले पनि बास गरेको हुन्छ भित्रभित्र, तपाईँलाई थाहा हुँदैन, तर भित्रभित्र कहीँ न कहीँ सूर्यदेवको दृष्टि यहाँ पनि म एउटा राजा समान, म सधैँ ठिक छु, मैले भनेको कुरा सधैँ ठिक हुन्छ भन्ने खालको एउटा भाव मनबाट अहमताको नजानिदो किसिमबाट सोलो पोइजन तरिकाले तपाईँभित्र थोरै अहङ्कारको मात्रा बढ्दै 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 गयो भने अनेक प्रकारका शुभचिन्तक, अनेक प्रकारका तपाईँका हितैषी, तपाईँलाई मनैदेखि तपाईँलाई सुधारमा ल्याउन खोज्ने, तपाईँका कमी कमजोरीलाई कोट्याउने खालका यस्ता सङ्गी साथी इष्टमित्रहरूबाट तपाईँ धेरै टाढा पुग्न सक्नुहुन्छ। जसले तपाईँलाई फुर्क्याउँछ, जसले तपाईँलाई हौवा बनाइदिन्छ, त्यसैलाई मात्र तपाईँले आफ्नो मान्न सक्नुहुन्छ र सज्जन मित्र, सदाचारी, सद्मार्गमा ल्याउन सक्ने खालका यस्ता आत्मिक आध्यात्मिक साथीहरूबाट तपाईँ टाढा हुन सक्नुहुन्छ र उनीहरूले मनबाट कतैबाट नै तपाईँलाई छोडिदिन सक्नेछन्। यो कुरामा पनि तपाईँले विशेष ध्यान दिनुपर्ने हुनसक्छ, किनकि कतिपय अवस्थामा के पाएँ के गुमाएँ भन्ने कुरा कतिपय थाहा हुँदैन। धेरै समय पश्चात जब थाहा हुन्छ तब समय धेरै अगाडि बढिसकेको हुन्छ र साथसाथमा यो वैवाहिक जीवनको स्थान पनि हो। यो त थियो तपाईँको एउटा व्यक्तित्व स्थान, तर व्यक्तित्वलाई तपाईँले अलिकति निखार गरेर अलिकति थोरै आध्यात्मिक ऊर्जा सङ्ग्रहित गर्दै, थोरै धर्म कर्मको पनि रुचि राख्दै, धार्मिक ज्ञानहरू तपाईँले शास्त्रार्थ ज्ञानहरू अलिकति बटुलेर अगाडि बढ्नुहुन्छ भने हो, तपाईँ त ऊर्जा छ, साहस छ, जोस छ, जाँगर छ, हौसला छ, सबै कुरा छ, तर आध्यात्मिक ज्ञानको कमी छ अलिकति। किनकि यो घमण्डले गर्दा, यो अहङ्कारले गर्दा अध्यात्ममा घुस्न दिँदैन, आफैमा सबै कुरा परिपूर्ण भए जस्तो लाग्छ। अब मैले अझै पनि केही सिक्न छ, अझै पनि धेरै पाउनु कुरा छ, म एउटा जिरो शून्यले बन्न छु, यो संसार महासमुद्र हो, भवसागर हो भन्ने कुरा तपाईँले बुझ्न जरुरी छ। र साथसाथमा यति मात्र नभएर यति बेला मङ्गलदेव पनि अब तपाईँको सूर्यको मित्र त परम मित्र हो, तर सप्तम स्थानमा सूर्य र मङ्गलको योग यहाँ यति कन्जक्सन यस्तो खरो स्वभाव बन्न सक्छ। हुन त भाग्य यहाँ आएर बस्नु, वैवाहिक जीवनबाट ससुराल पक्षबाट भाग्यको निर्माण, भाग्यको उदय, धर्म कर्ममा केही रुचि पनि हुनसक्छ, तर धर्मभित्र तपाईँले अलिकति क्रान्तिकारी स्वभाव ल्याउन सक्नुहुन्छ। त्यति धेरै आध्यात्मिक तरिकाले धेरै व्रत उत्सवहरू तरिकाले नगए तापनि केही आन्तरिक तरिकाले तपाईँले धर्मभित्रको कमी कमजोरीलाई अवश्य पनि सुधार गर्न सक्नुहुनेछ। पिताको साथ सहयोग सपोर्ट अवश्य पनि मिल्नेछ। धर्मले पनि केही साथ सपोर्ट दिनेछ। ठुला ठुला व्यक्तित्वहरूबाट, ठुला ठुला धार्मिक व्यक्तित्वहरूबाट या सङ्घ संस्थाहरूबाट तपाईँलाई मान सम्मान, उच्च पद प्रतिष्ठा पनि मिल्न सक्छ। कहीँ न कहीँ लोकप्रियतामा पनि वृद्धि हुनेछ। तर यति हुँदा हुँदै पनि गुप्ताङ्ग बिमारी, यौनजन्य बिमारीहरू या ब्लड प्रेसर लो हाई, छालाको चर्मको रोग, कहीँ न कहीँ मङ्गल खुन भएको हुँदा रक्त विकारको कुराहरू, ब्लड प्रेसर हाई अथवा लो या मङ्गल र राहुको अङ्गारको योगको कारणले गर्दा मनमा कहिलेकाहीँ चिडचिडो खालको स्वभाव, आफैले आफैलाई अलिकति धिक्कारे जस्तो, कहिलेकाहीँ अत्यन्तै आफैले आफूलाई श्रेष्ठ माने जस्तो, कहिलेकाहीँ फेरि आफैले आफूलाई मनमा निराश भए जस्तो, कहीँ न कहीँ उतार चढावका स्वभावहरूमा व्यक्तित्वमा पनि कमी कमजोरी ल्याउन सक्छ। वैवाहिक जीवनमा पनि यता कता समस्याहरू यहाँ आइरहन सक्छन् भने अलिकति स्वास्थ्यको विशेष चर्म रोग सम्बन्धी, एलर्जीसित सम्बन्धित बिमारीलाई पनि तपाईँले अलिकति कन्ट्रोल गर्नुपर्ने जरुरी देखिएको छ। पिसाब पर्न सक्छ। अब त्यस्तै गरेर मङ्गलदेव भाग्येश र चतुर्थेश भएर यहाँ आउनु, लग्नलाई हेर्नु, त्यो पनि मित्रको घरमा लग्नेशको मित्र साथमा रहेर केन्द्र र त्रिकोणको मालिक भएर लग्नेशको साथमा हुनु र उच्च महान राज्यको निर्माण भइरहेको छ। उच्च वाहनको सुख, उच्च मान सम्मान सत्ता अधिकारको सुख, उच्च शिक्षाको पनि तपाईँ यहाँ सुख पाउन सक्नुहुन्छ। घर बनाउन सक्ने अवस्था या कुनै घर, गाडी, वाहन, इलेक्ट्रिक, इलेक्ट्रोनिक कुनै न कुनै चिजको तपाईँले सङ्ग्रह गर्न सक्नुहुन्छ, खरिद किनबेच गर्न सक्नुहुन्छ। या कतै जग्गा जमिन भूमिमा वृद्धि हुन सक्छ। साधको जग्गा तपाईँले आफ्नो तर्फ ल्याउन सक्नुहुन्छ, जोड्न सक्नुहुन्छ, त्यसलाई किन्न सक्नुहुन्छ अथवा बेचेर एउटा एकमुष्ट बनाउन सक्नुहुन्छ। टुक्रा टुक्री बिग्रेको लथालिङ्ग भएको कारोबार थियो भने त्यसलाई सुधारेर एकमुष्ट बनाउन सक्नुहुन्छ। आमाको आशीर्वाद, माया, प्रेम तपाईँले पाउनुहुनेछ। यदि आफ्नो, किनकि चतुर्थ स्थानबाट उच्च शिक्षा पनि हेरिने भएको कारणले गर्दाखेरि अलिकति उच्च शिक्षामा तपाईँको वृद्धि हुनेछ भने साथसाथमा विशेष गरेर भन्नुपर्दाखेरि यदि कुनै पनि नामको अगाडि तपाईँले PhD लगाउँदै हुनुहुन्छ, डाक्टर लगाउँदै हुनुहुन्छ या यस्तो कुनै विशेष लोकसेवामा नाम निकाल्नु भएको छ भने अथवा नाम निकाल्नको लागि तयारी हुनुहुन्छ भने पनि नाम निस्कन सक्ने सम्भावना अत्यन्तै प्रबल रहेको छ। र साथसाथै यदि तपाईँ राजनीतिक क्षेत्रमा अगाडि बढिरहनु भएको छ भने र राजनीतिज्ञ विद्यार्थी हुनुहुन्छ भने राजनीतिक क्षेत्रमा यदि अथवा चुनावको लागि होमिनु भएको छ, कुनै सांसद हुनुहुन्छ, नेता हुनुहुन्छ भने लोकप्रियतामा यति बेला अत्यन्तै तपाईँको वृद्धि हुन सक्ने सम्भावना रहेको छ। अतुलनीय तपाईँले यहाँ मान सम्मान, सत्ता, अधिकार, लोकप्रियता, जनमत गणना, तपाईँले एउटा चुनावमा भोट धेरै भोट ल्याएर जित्न सक्ने पनि, तपाईँको पक्षमा धेरै मान्छेहरू आइदिन सक्ने पनि सम्भावना यति बेला रहेको छ। केही सुखमा पनि वृद्धि हुनेछ, तर माङ्गलिक दोषको कारणले गर्दाखेरि अलिकति वैवाहिक जीवनमा र स्वास्थ्य सम्बन्धी अलिकति थोरै तपाईँ सावधानी अपनाउनु जरुरी छ। र साथसाथमा अब बुध देवता पनि बुध पनि तपाईँको एकादशेश र धनेश भएर लग्नेशको साथमा केन्द्रैमा आएर बस्नु, यसले पनि विद्या, बुद्धि, सन्तान, नोकरी, व्यापार, नालनाता, कुटुम्ब, आफन्त, इष्टमित्र, वाणी, यी सम्पूर्ण चिजलाई प्रभावित पार्नेछ। र एकादशी भएर यहाँ आउँदै गर्दा तपाईँका इच्छा पुरा हुनेछन्, तपाईँका महत्वाकांक्षा आकांक्षा पुरा हुनेछन्। यो लाभ स्थान तपाईँको इच्छा पूर्तिको घर पनि हो यो। र पश्चिम दिशाबाट पनि तपाईँलाई लाभ मिल्नेछ भने आफूभन्दा माथिका दाइ दिदी फुपूहरूबाट पनि विशेष लाभ मिल्नेछ। साथसाथमा यदि तपाईँ वृद्ध हुनुहुन्छ भने यो तपाईँको पञ्चम हो, पुत्र हो भने पुत्रबाट पनि 1 2 3 4 5 6 7 बुहारीको सुख पनि यहाँबाट हेरिन्छ। धेरै कुराहरू छन्, तर सबै व्याख्या गर्न थाल्ने भने राशिफलभन्दा ज्योतिषको कोर्स गराए जस्तो हुन्छ। तर सर्कटमा भन्नुपर्दाखेरि चतुर्ग्रही मात्र नभएर पञ्चग्रही नामक राज्यको यहाँ प्रभाव तपाईँले बिजनेस व्यापारमा, लाइफ पार्टनरमा को साथसाथमा तपाईँले जीवन बिजनेस पार्टनर पनि तपाईँले त्यति बेला अत्यन्तै महत्त्वपूर्ण तरिकाले पार्टनर क्षेत्रमा तपाईँलाई सफलता मिल्न सक्छ। यदि पहिलेदेखि नै गरिरहनु भएको छ भने पनि त्यसमा केही नीति नियमका कुराहरू लागू हुन सक्छन्, केही सङ्कल्प अथवा कुनै मिटिङ, कुनै दायरा या कुनै नयाँ निर्णय तपाईँले बनाउन सक्नुहुन्छ बैठक बसेर, अथवा नयाँ तरिकाले तपाईँले कुनै बिजनेस व्यवसाय खोल्दै हुनुहुन्छ, घरेलु उद्योग खोल्दै हुनुहुन्छ या सानो बिजनेस व्यवसायमा केही परिवर्तन ल्याउन चाहनुहुन्छ, केही परिमार्जित गर्न चाहनुहुन्छ अथवा स्थान परिवर्तन गर्न चाहनुहुन्छ भने पनि यहाँबाट तपाईँले स्थान परिवर्तनको योग पनि त्यसलाई भनिरहेको छ। तीर्थ यात्रा, विदेश यात्रा या साना साना वैदेशिक यात्राहरू अथवा व्यापारिक यात्राहरूका पनि योगहरू यहाँ भनिरहेका छन्। शुक्रदेव पनि तपाईँको अब यहाँ दशमी कर्मको मालिक र पराक्रमको मालिक भएर यहाँ आउनु, तर थोरै सूर्य र शुक्रको अलिकति कन्जक्सन या शत्रुता भएको कारणले गर्दा र तर शुक्रदेव भने शनिको परम मित्रको घरमा पनि भएको हुँदाखेरि र केन्द्रको मालिक पनि यहाँ भएको हुँदाखेरि अलिकति बल यहाँ शुक्रलाई अवश्य मिल्छ र शुक्र सप्तम स्थानमा त्यसै पनि दिग्बली हुनेछन्, यहाँ स्थान बल मिल्नेछ शुक्रलाई। त्यस कारणले गर्दा प्रेममा तपाईँलाई सफलता मिल्नेछ। वैवाहिक जीवनमा पति पत्नीमा केही खटपट चल्दा चल्दै पनि आन्तरिक प्रेमको दियो कहिले पनि निभ्ने छैन। कहीँ न कहीँ मनबाट भित्रैबाट एउटा नयाँ उद्देश्य, नयाँ प्लानिङ लिएर तपाईँहरू अगाडि बढ्न सक्नुहुन्छ। हल्का फुल्का कतै न कतैबाट भन्नुपर्दा दाजुभाइ दिदीबहिनीहरूको तर्फबाट पनि केही न केही सुख शान्ति समृद्धि मिल्नेछ। कुनै कला क्षेत्रबाट या कुनै फेसनसित सम्बन्धित, कलासित सम्बन्धित, दुधको डेरी या कुनै यस्ता फ्यान्सी कस्मेटिक, ब्युटी पार्लर या अत्यन्तै डिजाइनरसित सम्बन्धित चिजहरूमा या लग्जरी खालको जीवनमा तपाईँलाई सपोर्ट गर्ने खालका हिम्मत, साहस, त्यस्ता खालका योजनाहरू पनि तपाईँले बनाउन सक्नुहुन्छ। विशेष गरेर नोकरी व्यवसायभन्दा तपाईँलाई जागिरमा भन्दा आफ्नै व्यवसाय पेसामा तपाईँलाई विशेष फाइदा हुनेछ र विदेश यात्राबाट वैदेशिक यात्राको लागि पनि विशेष रोल तपाईँलाई यहाँ बनिरहेको छ। अब मङ्गलदेव पनि त्यस्तो। र अर्को कुरा अब राहु र केतुको कन्जक्सन, किन यो च्याप्टर खत्म गरौँ। पहिलो कुरा त शिरमा नै तपाईँको लग्नमा नै शिरमा नै केतुदेव विराजमान छन्, तपाईँ शत्रुका घरमा, सूर्यका घरमा। अलिकति यहाँ हुन त सूर्य र यत्र ग्रहको दृष्टि यहाँ पर्दै गर्दा बहुभाषी, बहुप्रतिभाशाली, बहुत मनमा तपाईँको आशा निराशादेखि लिएर धेरै विचार भावनाहरू पनि यहाँ आउनेछन्। धेरै किसिमको तपाईँले बहु मल्टिपल प्रतिभाले युक्त तपाईँ बन्न सक्नुहुन्छ। तर अलिकति राहु र केतुको कन्जक्सनले गर्दाखेरि कहीँ न कहीँ टाउको दुख्ने, टाउकोमा भारीपन भए जस्तो, टाउकोमा समस्या आए जस्तो, रङ पातलो भए जस्तो, टाउको खुइले जस्तो, अथवा चेहरामा कहीँ न कहीँ शिरमा कतै न कहीँ दाग चोट या कुनै न कुनै यस्ता चर्म रोगहरू पनि तपाईँलाई यहाँ केतुले दिनेछन्। र साथमा राहुको पनि दृष्टि छ, अलिकति मनमा भ्रम, कन्फ्युजन या केही न केही गलत सङ्गत पनि तपाईँलाई लाग्न सक्छ। अलिकति उचालिदिने खालका, अलिकति भड्काइदिने खालका यस्ता सङ्गतहरूमा तपाईँको मन रुचि जागृत हुन सक्छ, जसले तपाईँको प्रशंसा गर्दै जान्छ। त्यसैले आफ्नो मान्दै जान सक्ने पनि हुनसक्छ, जसले तपाईँको कमी कमजोरीलाई औँल्याएर तपाईँलाई सही ठाउँमा सत्मार्गमा हिँडाइरहन्छ। त्यस्तो व्यक्ति तपाईँले दुश्मन मान्न थाल्नुहुन्छ र त्यस्तो सज्जन व्यक्तिसँग तपाईँ टाढिँदै जाँदा अलिकति गलत व्यक्तिको सङ्गतमा लागेपछि भविष्य तपाईँको पतनको मार्गमा पनि जान सक्ने सम्भावना रहन्छ। तर यो कुरालाई अलिकति गहिराइमा पुगेर तपाईँले सोच्नुभयो भने आफै पनि बुझ्नुहुनेछ र सुधारमा ल्याउन पनि सक्नुहुनेछ। बाँकी राहु देवले पनि यहाँ वैवाहिक जीवनमा यौनजन्य समस्यामा पनि अलिकति केही न केही यताकता विलम्ब अवश्य पनि पार्नेछ, तर त्यति आत्तिहाल्नु पर्दैन, किनकि शनिका मित्रका घरमा गएर बसेका छन् राहुदेव पनि। अब मङ्गलदेवको कुरा गरौँ। मङ्गलदेव भाग्येश र चतुर्थेश भएर छैटौँ स्थानमा तपाईँ उच्चको भएर आउँदै गर्दा उच्च राशि ग्रहले उच्चै फल दिन्छ। शत्रुको शमन हुनेछ, शत्रुको दोहोलो हुनेछ। तपाईँको नाम सुन्ने बित्तिकै शत्रुहरू काँपेर शत्रुहरू थरथराए भाग्नेछन्। हिजो तपाईँलाई देखेर हाँस्नेहरू, गिजाउनेहरू, ईर्ष्या डाहा दोष गर्नेहरू पनि अब तपाईँलाई देखेर नमस्कार गर्न आउनेछन् या तपाईँसँग हात मिलाउन आउनेछन् या तपाईँसँग दोस्ती गर्न चाहनेछन्, मित्रता गाँस्न चाहनेछन्। कुनै पनि ऋणमा फसिनु भएको थियो, कुनै पनि कारोबार बिग्रेको थियो भने अब सुधार अत्यन्तै शीघ्र तपाईँको सुधार हुनेवाला छ। शीघ्र तपाईँले ऋणमुक्त हुन बेला आएको छ। र साथसाथमा कुनै कोर्ट कचहरी केसहरू परेका थिए, लफडा परेको थियो, कुनै मुद्दा मामिलामा फसिरहनु भएको थियो, उल्झिरहनु भएको थियो भने पनि त्यस्ता क्षेत्रबाट पनि तपाईँलाई मङ्गलदेवले यहाँ हजारौँ शत्रुहरूको मान मर्दन तोडेर तपाईँले विजय हासिल गर्न सक्नुहुन्छ, शत्रु पराजित गर्न सक्ने पनि खुबी त्यो क्षमता मङ्गलद्वारा तपाईँलाई प्रदान हुनेछ। अब सिधा कुरो रह्यो यहाँ शनिदेव र शुक्रदेवको। शुक्रदेव पनि 18 गतेबाट यानि कि 17 गतेसम्म यहाँ थियो भने 18 गतेबाट परम उच्च राशिमा आउँदैछन्। तर उच्च राशि भए तापनि अलिकति कर्मको मालिक अष्टममा, पराक्रमको मालिक अष्टममा आउँदै गर्दा थोरै हिक्मतमा कहीँ न कहीँ उतावलापन या दुस्साहसीपन आउन सक्छ, गुप्ताङ्ग बिमारी हुन सक्छ, या कहीँ न कहीँ यौनजन्य समस्याहरू, पत्नीसँग समस्या, प्रेमिल समस्या, कतै न कतै महिला समुदायबाट थोरै विश्वासघात पनि आउन सक्ला भन्ने सम्भावना रहन्छ। र अलिकति लग्जरी खालको जीवन शनिको साथ हुन त परम मित्र त हो, तर परम मित्र हुँदा हुँदै पनि शनिदेव पनि षष्ठेश र सप्तमेश लग्नेशको शत्रु हुँदै गर्दा खासै यो कारक यहाँ शनिदेव रहँदैनन्। र शुक्रदेव पनि पराक्रमेश र दशमेश भएर लग्नेशको शत्रु हुँदै गर्दा दुइटै शत्रु शत्रु भएको कारणले गर्दा र अष्टम स्थान गएर बस्दा जति हुनुपर्ने जति दिनुपर्ने हो त्यति फल त आउँदैन, त्यति ठुलो क्याटेगोरी त बन्दैन। तर पनि उच्च राशि र परम मित्र दुइटै भएका हुँदाखेरि र अलिकति शनिद्वारा षष्ठको मालिक शनिदेव अष्टममा आएर हर्ष नामक विपरीत राज्यको पनि निर्माण भइरहेको कारणले गर्दाखेरि अलिकति कहीँ न कहीँ विषम परिस्थितिबाट विपरीत दिशाबाट तपाईँ माथि उठ्न सक्नुहुन्छ। आकस्मिक धनलाभका योगहरू बन्न सक्छन्, युट्युबबाट तपाईँको युट्युबको कमाइ बन्न सक्छ, या कहीँ न कहीँ अलिकति आकस्मिक कुनै इन्सुरेन्सको माध्यमबाट या पुरातत्व विभागबाट या आकस्मिक कहीँ न कहीँ बिजनेस व्यापारबाट या कसैको सहारा, कृपा, सहयोग या सपोर्ट जे पनि भनौँ, या कुनै तन्त्र मन्त्र यन्त्र यज्ञ अनुष्ठानहरू कुनै गोप्य तरिकाबाट या कहीँ फँसिएको पैसा अचानक उठेर भए तापनि कहीँ न कहीँबाट तपाईँले नसोचेको मार्गबाट यहाँ धनको लाभको योग यहाँ बन्नेछ, आयुमा वृद्धि हुनेछ। रहस्यमय तन्त्र मन्त्र यन्त्र साधना कुनै खोजमूलक कुनै रिसर्च सेन्टरमा तपाईँ हुनुहुन्छ, IT सेन्टरमा हुनुहुन्छ, या कुनै पनि दूत हुनुहुन्छ, राजदूत हुनुहुन्छ, गुप्तचर हुनुहुन्छ, CID या विशेष गरेर भन्नुपर्दाखेरि क्राइम ब्रान्चमा, क्राइम पेट्रोलमा यस्ता चिजमा हुनुहुन्छ भने तपाईँको एउटा अत्यन्तै कुनै मनोवैज्ञानिक खालको हुनुहुन्छ भने यस्ता क्षेत्रमा तपाईँलाई विशेष लाभ यहाँबाट हुन सक्ने सम्भावना पूर्ण रूपमा बनेको छ। साथसाथमा अब बृहस्पति देवताको रोल हेरौँ। अब अष्टमेश र साथसाथमा पञ्चमेश, तर अष्टमेश हुँदा हुँदै पनि एउटा त्रिकोणको अत्यन्तै पावरफुल स्थानको मालिक र लग्नेशको परम मित्र भएको कारणले गर्दा बृहस्पति देवता अत्यन्तै योगकारक बनेका छन्। र योगकारक ग्रह एकादश स्थानमा जब लाभ स्थानमा बस्छन् भने लाभ स्थानमा बसेर 1 2 3 4 5 यहाँ दृष्टि हुन्छ, यहाँ दृष्टि हुन्छ र यहाँ दृष्टि हुन्छ। अत्यन्तै योगकारक दृष्टि बनेको छ। पहिलो कुरा त यहाँ बसेर इच्छा पूर्तिको आकाङ्क्षाको महत्वाकांक्षा पुरा हुनेछन्। आफूभन्दा माथिका दाइ दिदी फुपूहरूको साथसाथमा कुनै गुरुजनहरू, कुनै गुरुवर्गहरू या मित्र शुभचिन्तकहरूबाट र धार्मिक च्यानलहरूबाट, धार्मिक व्यक्तित्वहरूबाट, समाजका वरिष्ठ व्यक्तित्वहरूबाट कुनै शिक्षाको माध्यमबाट तपाईँले विशेष विशेष पैसा कमाउन सक्ने सम्भावना यहाँ बनेको छ। बृहस्पतिको दृष्टि सिधा पराक्रम स्थान हुँदै गर्दा कला क्षेत्रबाट, शौर्य क्षेत्रबाट, कुनै दाजुभाइ बन्धु बान्धव इष्टमित्र, नाक कान गला कला कलाकारी क्षेत्र या कुनै पनि यस्ता प्र्याक्टिकल क्षेत्र, डिप्लोमा क्षेत्रबाट तपाईँले विशेष यहाँ धनलाभ गर्न सक्ने सम्भावना पूर्ण रूपमा बनेको छ भने ठुला ठुला अवसरहरू, विदेश यात्राका योगहरू पनि यहाँ बन्नेछन्। अब बृहस्पतिको सिधा दृष्टि पञ्चम स्थान विद्या, बुद्धि, सन्तान, नोकरी, प्रभु कृपा, इष्ट साधना, सिद्धि, लटरी, भाग्य चिट्टा, यी सम्पूर्ण विषयवस्तुमा तपाईँलाई सफलता मिल्नेछ। कुनै कुनै प्रकारको विद्यार्थी वर्ग हुनुहुन्छ भने ग्यारेन्टीका साथ तपाईँको शिक्षामा सफलता मिल्नेछ। कुनै पनि तपाईँ चाहे विदेशको विदेशी भाषा पढ्नुभएको छ, चाहे लोकसेवाको लागि तयारी गर्नुभएको छ, चाहे कुनै पनि PhD degree केही पढ्दै हुनुहुन्छ, चाहे ब्याचलरको क्लासमा हुनुहुन्छ, चाहे कुनै पनि क्लासमा हुनुहुन्छ, विशेष विशेष सफलता शिक्षामा तपाईँलाई मिल्नेछ। तन्त्र मन्त्र साधना, कुनै मन्त्र सिद्धिहरू गर्दै हुनुहुन्छ भने पनि यसमा सिद्धि लाभ हुनेछ। पुत्र प्राप्तिको योग बनेको छ। गर्भ धारण गर्न सक्ने अवस्था पनि यहाँ बेबी बच्चा बेबीको प्रदान गर्नुभएको छ भने यति बेला अत्यन्तै राजयोग बनेको छ। एक प्रकार तपाईँलाई पूर्ण रत्न योग बनेको छ बच्चा पालनको लागि, किनकि बृहस्पतिको आफ्नै घरमा दृष्टि बनिरहेको छ। यो मौका तपाईँले छोड्नु हुँदैन। र साथसाथमा गर्भवती महिलाहरू हुनुहुन्छ भने पनि अत्यन्तै पुत्र कुलदीपक पुत्रको योग बनेको छ भने यदि बच्चाहरू भइसकेका हुनुहुन्छ भने उहाँहरूको तर्फबाट, सन्तानको तर्फबाट, सन्ततिको तर्फबाट विशेष खुसी तपाईँलाई प्राप्त हुनेछ। उहाँहरूको भविष्य उज्जवल बन्दै जानेछ। र साथसाथमा अब सातौँ दृष्टि यहाँ आउँछ भने आठौँ नवौँ दृष्टि बृहस्पतिको सप्तम स्थानमा पर्दैछ। यत्र यत्र ग्रहलाई पनि बृहस्पतिको दृष्टि परिरहेको हुँदाखेरि कहीँ न कहीँ बिजनेस, व्यवसाय, ससुराल, पत्नी, पति यी सम्पूर्ण विषयवस्तुबाट तपाईँलाई पूर्ण सुख, शान्ति, समृद्धि अनुभूतिको एउटा महसुस हुनेछ। घरमा रोमान्टिक कुनै पनि यस्ता माङ्गलिक कार्यहरू, शुभ कर्महरू, शुभ कार्यहरू हुन सक्छन्, कुनै यज्ञ जात्राहरू हुन सक्छन्, या कुनै कसैको विवाह हुन सक्छन्, या कुनै आफन्तको परिजनको कुनै खुसीको पल खुसीका कुराहरू तपाईँले सुन्न पाउनुहुनेछ र तपाईँको बिजनेस व्यवसायमा पनि धेरैभन्दा धेरै सोचेभन्दा राम्रो मनज्ञ तरिकाले तपाईँले धनलाभ गर्न सक्नुहुन्छ, कुनै बिजनेस खडा गर्न सक्नुहुन्छ। बुढाबुढी मिलेर श्रीमान श्रीमती मिलेर पनि नयाँ कुनै एउटा बिजनेस स्टार्ट गर्न सक्नुहुन्छ। यो अत्यन्तै राम्रो खालको सपोर्टको कुरा छ। समग्रमा भन्नुपर्दा यो महिना तपाईँको लागि यति धेरै नराम्रो छैन। यहाँ तपाईँको कमसेकम 90-95% यो महिना तपाईँको एउटा सफल, सुख शान्ति समृद्धिपूर्ण भएर जानेछ। मनमा अत्यन्तै अथाह हर्ष र उल्लासको तपाईँले उल्लासमय बनाएर यो महिनालाई बिताउन सक्नुहुनेछ। अत्यन्तै राम्रो खालको पोजिसन तपाईँले ल्याउन सफल बन्नुहुनेछ। त आदरणीय सिंह राशिका दर्शक महानुभावहरू, आजको भाषामा यति नै। यो त थियो एउटा मासिक गोचरीय प्रभाव राशिफलको आधार, एउटा चन्द्र कुण्डलीको आधारमा गरिएको भविष्य फलादेश। कति कुरा पुग्यो, कति कुरा पुगेनन्, कति कुरा तपाईँले सुन्नुभयो। यदि अन्तिमसम्म धैर्य धारण गरेर धैर्यतापूर्वक यदि सुनिरहनु भएको थियो भने धेरै धेरै म आभारी पनि रहनेछु र हजुरहरूलाई मेरो आशीर्वाद पनि लाग्नेछ। धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु धैर्यपूर्वक सुनिदिनु भएकोमा र साथमा अमूल्य सल्लाह सुझाव पनि दिन नबिर्सनुहोला। बाँकी आफ्नो भविष्य भूत वर्तमान जान्न चाहनुहुन्छ, आफ्नो जन्मकुण्डली चिना टिप्पणी देखाउन, विश्लेषण गर्न गराउन चाहनुहुन्छ या हस्तरेखा देखाउन चाहनुहुन्छ, कुनै पनि ज्योतिषीय अनलाइन कोर्स गर्न चाहनुहुन्छ, वास्तु सम्बन्धी परामर्श लिन चाहनुहुन्छ, अङ्क ज्योतिषदेखि लिएर तपाईँका यस च्यानलमा नित्य निरन्तर रूपमा ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ, पाइरहनु हुने रहेछ। कुनै पनि सल्लाह सुझाव प्रतिक्रियाको लागि हजुरहरूले निर्धक्क भएर कुनै पनि झर्को नमानिकन आफ्नो कुराहरू राख्न सक्नुहुन्छ। आफ्नो पूर्ण परिचयको सहितमा वाट्सएप नम्बर मैले दिएको छु, दुईवटा वाट्सएप नम्बर, नेपालको र इन्डियाको। कुनै पनि नम्बरमा तपाईँले मलाई एड गरेर जोडिन सक्नुहुन्छ, आफ्नो जिज्ञासा राख्न सक्नुहुनेछ। र यदि फेसबुक मेसेन्जरलाई फलो गर्न चाहनुहुन्छ, फेसबुक पेजलाई फलो गर्न चाहनुहुन्छ भने अङ्ग्रेजीमा तारानाथ भण्डारी HL भनेर तपाईँले खोज्न सक्नुहुन्छ, त्यहाँबाट पनि तपाईँहरूले कन्ट्याक्टमा आउन सक्नुहुन्छ भन्दै आजको बसाइबाट बिदा माग्न चाहे, बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।